याचे प्रभु शुद्ध पवित्र जीवनम अधर्म कृत्य सुमतिर्मदीया वैकुण्ठ दास्या न धर्म कर्म। सबैमा नमस्कार छ। र म एकमुष्ट कसैको पनि मैले आसन ग्रहणको अघि भइसकेको छ, सबैले नाम यो कुरा रिपिट गरिन चाहिनँ, मैले समयको अभाव छ। म सिधै आफ्नो सानो छोटो मन्तव्य राख्छु, किनकि धेरै कुराहरू विशेषले म एकदमै छोटो बोल्छु भन्नुहुन्छ, तर धेरै लामो बोल्नुहुन्छ र अरू धेरै वक्ताहरूले पनि त्यही अनुसरण गर्दै जानुभयो र केही छोटो पनि बोल्नुभयो। म एकदम छोटकरीमा केही कुराहरू राख्छु। सर्वप्रथम त रिपोर्टर्स क्लबलाई र विशेष गरी ऋषिजीलाई धेरै धेरै बधाई छ। यो 28 वर्ष रिपोर्टर्स क्लबको यात्रा पुरा गरी आज 29औं वर्षमा प्रवेश गर्नुभएको र गजब चाहिँ के लागिरहेको छ भने म पनि ऋषिजीसँगैको सहयात्री हुँ। सँगै हामीले सङ्घर्षका ती दिनहरू अघि उहाँले भन्नुभयो नि, म पत्रिका बेच्दै कराउँदै आउँदा त्यो मैले सुनेको छु। उहाँले कराउँदै बेचेको त्यो बाटोमा कराउँदै बेचेको जुन पत्रिका बेच्नुहुन्थ्यो त्यसको प्रत्यक्षदर्शी म हुँ, त्यसको प्रत्यक्ष उहाँ त्यो आवाजको श्रोता म हुँ। त्यस कारणले उहाँको सङ्घर्षको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। संस्कृतमा फेरि एउटा उक्ति छ, संस्कृतको विद्यार्थी हुँ, बारम्बार म के उक्तिहरू मैले भने भने अन्यथा नलिनु होला। मनस्वी कार्यार्थी गणयति दुःखम न च सुखम। जसमा काम गर्ने जज्बा हुन्छ नि, लगनशीलता, जसमा काम गर्ने लगनशीलता हुन्छ उसले कहिल्यै पनि न त दुःखम न त सुखम, दुःख र दुःखको कहिल्यै पनि परवाह गर्दैन। र ऋषि धमला त्यही क्याटेगोरीमा पर्ने पात्र हो। र आजको दिनसम्म रिपोर्टर्स क्लब 29औं वर्षमा प्रवेश गरिरहँदा मलाई ताज्जुब लागेको र भन्नै मन लागेको कुरा चाहिँ के छ भने म उहाँको सहयात्री हुँ, मैले भनिसकेँ। सँगै हामीले सङ्घर्षका ती दिनहरू यात्रा तय गरेका छौँ, तर एक दिन पनि यो संस्थाको त सदस्य बन्नुपर्छ भनेर मलाई भन्नुभएन। अब यो थाहा छैन किन भन्नुभएन। तथापि रिपोर्टर्स क्लबले जुन योगदान पुर्याएको छ त्यो कसैसँग लुकेको छैन। अगाडिका वक्ताहरूले पनि त्यो कुराहरू उजागर गरिसक्नु भएको छ। यो एकदमै ठुलो प्लेटफर्म हो र अघि जसरी भन्नुभयो अबका दिनहरूमा नेताहरू मात्रै होइन, भूमि मान्छेहरूलाई यहाँ ल्याउने जुन अठोट गर्नुभएको छ त्यो निश्चय नै प्रशंसनीय कार्य हो, प्रशंसनीय अठोट हो त्यो। र म यो कार्यको शुभारम्भ चाहिँ अस्ति ऋषिजी गएर जुन उखु किसान खेतीकामा जानुभयो, उखुको भारी बोक्नुभयो, चटपटे जानुभयो, चटपटे बनाउनुभयो, त्यस्तै अरू धेरै ठाउँमा जानु पनि हो, ती व्यक्तिहरूलाई पहिला ल्याउनुहोस्, त्यति व्यक्तिहरूलाई ल्याएर चाहिँ यहाँ साक्षात्कार गराउनुहोस्, पत्रकारहरूसँग अन्तर्क्रिया गराइदिनुहोस्, त्यहाँबाट त्यो कुराको शुभारम्भ गराइदिनु होला, मेरो अनुरोध छ। अर्को कुरा, ऋषिजीको पत्रकारिता यात्रा जसरी आज हामी सम्झिरहेछौँ, जसरी एउटा अनुकरणीय हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, जुन बेला लोड सेडिङ थियो, चरम बिन्दुको 17 घन्टासम्मका लोड सेडिङ हामीले बिहोरेका छौँ, त्यो बेला यस्तै एउटा कार्यक्रममा मैले बोलेको थिएँ कि ऋषि धमला भनेको त्यो पात्र हो जो कहिल्यै पनि लोड सेडिङ हुँदैन। त्यसमा चाहे 17 घन्टाको लोड सेडिङ होस्, तर उहाँ कहिल्यै लोड सेडिङ हुनु भएन। त्यस कारणले मैले कहिल्यै लोड सेडिङ हुन नहुने व्यक्तिको रूपमा मैले चित्रण गर्ने गरेको छु ऋषिजीलाई। त्यस कारणले उहाँलाई धेरै धेरै सम्मान छ, बधाई छ। उहाँ एकदम अनुकरणीय पात्र हुनुहुन्छ। उहाँको दिनचर्या, उहाँको शैली हेर्दाखेरि नै हामी अब वास्तवमा वृद्ध भत्ता खाने उमेरको व्यक्ति भइसके, तथापि उहाँको त्यो जोस जाँगर र यात्रा देखेर, उहाँको कर्मशीलता देखेर अझै पनि म काम गरौँ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो एउटा ऊर्जावान व्यक्तित्व पनि हुनुहुन्छ। धेरै धेरै बधाई छ। र यसै क्रममा के चाहिँ म आग्रह गर्न चाहन्छु भने ऋषिजीको यो यात्रा जसरी हामी अनुकरणीय व्यक्तित्वका रूपमा हामीले उहाँलाई चिन्छौँ भने यो यात्रालाई पूर्ण विराम लाउनु हुँदैन। ठिक छ, एकपटकको चुनावमा हार्नु हो, ठिक छ, चुनाव हो, हार भइहाल्छ, एउटाले जित एउटाले हार्ने नै हो त्यो चुनावमा। भनेपछि यसलाई नै इस्यु बनाएर पत्रकारिता यात्रालाई पूर्ण विराम लाउन पाउनुहुन्न। म रिपोर्टर्स क्लबमा छु, त्यस कारणले यहाँ साक्षात्कार भइहाल्छ, यो मेरो पत्रकारिता हो भन्ने छुट तपाईँलाई छैन। तपाईँले फेरि पनि चाहे त्यो धमलाको हमला ल्याउनुहोस्, चाहे सडकबाट हमला गर्नुहोस्, चाहे जनता ढङ्ग तान्छ ल्याउनुहोस्, जे ल्याउनुहोस्, जसरी तपाईँ अहोरात्र प्रत्येक दिन प्रत्यक्ष रूपमा लाइभ मार्फत प्रस्तुत हुनुहुन्थ्यो, त्यसै गरी जनता पर्खेर बसेका छन्। त्यो चाँडै हामी हेर्न सुन्न पाइयोस्, यो मेरो उहाँलाई अनुरोध छ। र बाँकी सरकारका कुरा, बाँकी अब 100वटा गुना आएको छ, काम हेर्नै बाँकी छ। 100 दिनसम्म हामीले सरकारको बारेमा अहिले केही पनि नभनौँ, हेरौँ, अहिले हामी पर्खेर बसौँ, हेरौँ, हेरेपछि हामीले प्रतिपक्ष मैले अस्ति पनि मलाई भने अब त तपाईँले सपोर्ट गरेको दल चाहिँ ठुलो दल भएको छ, सरकारमा गएको छ, तपाईँ त कहीँ कतै नियुक्ति नला, हामी नियुक्तिका लागि सपोर्ट गरेको होइन, हामीले सुशासनका लागि सपोर्ट गरेको, भ्रष्टाचार मुक्त नेपालका लागि सपोर्ट गरेको। त्यस कारणले अब हामी जहिले पनि प्रतिपक्षमा छौँ र हामी त्यस्ता नियुक्तिको पर्खाइमा कहिले रहनेछौँ। र जसरी म प्रतिपक्षको भूमिकामा अझै कार्यक्रम सञ्चालन गर्ने छनौट गरिरहेको छु, सञ्चालन गरिरहेको छु। त्यसै गरी ऋषिजीलाई पनि त्यस्तै सक्रिय रूपमा देख्न चाहन्छु। धेरै धेरै धन्यवाद। आज मलाई यसरी यो लायक सम्झिनु भयो र म आज सम्झना गर्न चाहन्छु स्वर्गीय प्रेमा शाहलाई। उहाँप्रति यही श्रद्धा सुमन अर्पण गर्दछु र उहाँसँग मेरो लामो सम्पर्क रह्यो। म प्रत्येक दिन उहाँलाई भेट्थेँ, किनकि म सात बाटोमा बस्थेँ र म गोदावरी बस्थेँ, उहाँ सात बाटोमा बस्नुहुन्थ्यो र आउँदा जाँदा त्यही बाटो पर्थ्यो र प्रत्येक दिन हामी भेटेर यही सिनेमाका कुरा, गीत सङ्गीतका कुरा, साहित्यका कुराहरू चर्चा गर्थ्यौँ र उहाँ पनि एउटा ऊर्जावान व्यक्ति र उहाँको नाममा स्थापित र पहिलो पुरस्कार पाउने जुन म भाग्यमानी मान्छु। र जलशाहजीलाई धेरै धेरै धन्यवाद, उहाँको छोरी कलशलाई धेरै धेरै धन्यवाद र फेरि पनि प्रेमा शाहजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।